मङ्सिर ७ गते नै दुर्गा प्रसाई भर्सेस केपी ओली। आज मारवाडीहरूको हेड अफिस पहिला नेपालमा थियो, अहिले दुबईमा छ। र केपी ओली जाने भनेको कहाँ हो थाहा छ? क्याम्बोडिया हो। तर एउटा काम गर्नु पर्यो, हामीसँग त पैसा छैन, एमाले 1 लाख मान्छे जम्मा गर्ने अरे, एमालेकै गाडीमा चढेर जाने, उता चाहिँ हाम्रोमा आउने। शेरबहादुर देउवालाई उहाँ पश्चिममा होल्यापल्याप होल्यापल्याप गरेर ढाँटेर भोट ल्याएको। म चाहिँ घर तपाईँहरूका धनी पुर्जा हात हातमा पुर्याउने व्यवस्था दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईले गर्छ। लिलाम हुन दिनुहोस्, एनडिए जान दिनुहोस्। आप्रवासीलाई लात हानेर खेदेपछि नि यो जग्गा त यहीँ हुन्छ नि, त्यो कम्पनी त यहीँ हुन्छ नि, हुन्छ कि हुँदैन? आज मारवाडीहरूको हेड अफिस पहिला नेपालमा थियो, अहिले दुबईमा छ। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। र केपी ओली जाने भनेको कहाँ हो थाहा छ? क्याम्बोडिया हो, क्याम्बोडिया हो। हेर्दै गर्नुहोस्, छिट्टै तपाईँहरूले थाहा पाउनुहुन्छ, छिट्टै। अब यो भनेर जाँदै गर्दा मलाई पक्रिन सक्छन्, पक्र साथी हो, पक्र। यिनीहरूले के भन्छ भनेदेखि दुर्गा प्रसाई डराउँछ होला। मैले के भन्दा छु भने एमाले र एमालेहरूको हजुरबुवाले बनाएको देश होइन। मेरा जिजू स्वर्गीय रामचन्द्र प्रसाईले नि पृथ्वीनारायण शाहलाई लडाइँ लड्ने बेलामा, सिन्धुलीमारीको लडाइँ लड्ने बेलामा 2500 रुपियाँ सापटी दिएको। मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले त्यो पैसा सापटी दिएर सिन्धुलीमारीको लडाइँ लडेर क्याप्टन किल्लोकको नेतृत्वमा आएको सेना त्यहाँ लखेटेपछि यो देश नेपाल बनेको नभए नेपाल बन्नेवाला थिएन। म देशको सन्तान हो, म देश बेच्नेको सन्तान होइन, देश जोगाउनेको सन्तान हो, नेपाल जोगाउनेको सन्तान हो। त्यसले गर्दाखेरि यो काठ यहाँ भएका ठुला घर भएका छन् नि, जो पनि सबका घर त ब्याङ्कमा छन्, ब्याङ्क मारवाडीको अलिक दिनमा थाहा पाउँछन्। अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने पर्खिनुहोस् न, पुस मसान्त लागोस्। अब यो व्यवस्था परिवर्तन नगरिकन हुँदैन। तपाईँहरू अझै एमाले र काङ्ग्रेस माओवादी भनेर हिँड्नुभयो भने सकियो कुरो। र अब एउटा कुरा, तपाईँहरू अब एमाले फेरि बोलायो भने जाने कि नजाने 7 गते चाहिँ? तर एउटा काम गर्नु पर्यो, हामीसँग त पैसा छैन, एमाले 1 लाख मान्छे जम्मा गर्ने अरे, एमालेकै गाडीमा चढेर जाने, उता चाहिँ हाम्रोमा आउने। कुरो बुझ्नुभयो? सही हो नि त। म पनि केपी ओलीकै नाति हो भाइ। यहाँबाट के गर्ने भने हेलो नवलपरासीको उहाँ हेर्नुहोस्, हाम्रो नवलपरासीको चेली, ल है, ल हेर्नुहोस् खतरा हुनुहुन्छ उहाँ। एमालेकै गाडीमा चढेर जाने। हामी हो एमालेको कार्यक्रममा हिँडेको भने के यहाँ निधारमा लेखेको छैन, शुभ लाग्ने जाने। अनि उहाँ उत्रेपछि चाहिँ हाम्रो क्याम्पमा आउने, हाम्रो क्याम्पमा आउने। उनीहरूको आन्दोलनमा नि एउटा कुरा जागरण भनेर भने, अराजक भने, तर हाम्रो अभियानले एउटा कुरो चाहिँ के गरायो भन्दाखेरि, यो मैले अभियान सुरु गर्नुभन्दा अगाडि केपी ओलीलाई I love you भन्थे होइन, आज के भन्छन्? आमा चोकारी गाली गर्छन्। अनि जनजागरण गर्ने अरे युवा जति बाहिर पठाएर, अनि अराजक अरे। कसले अराजक गर्यो? अस्ति टुँडी खेलमा देखायो नि एकपल्ट, त्यस पछाडि दरार मागमा अमेरिकामा जुत्ता र कालो मोसो लिएर प्रधानमन्त्री बाहिर जान सक्दैन। त्यत्रो काठमाडौँमा बाढी गयो, देशको प्रधानमन्त्री एउटा कसैको बाढी पीडितको घरमा पुगेन। स्थिति त्यो छ, स्थिति त्यो छ। शेरबहादुर देउवालाई उहाँ पश्चिममा होल्यापल्याप होल्यापल्याप गरेर ढाँटेर भोट ल्याएको, पश्चिममा यसपालि आमा चकारी गाली गरेर खेदेछन्। बल्ल जनतामा चेत पलाएछ, हाम्रो अभियानले त्यति गरेछ। तपाईँहरू कतिजना यहाँ एमालेलाई भोट हाल्ने होला, कतिजना काङ्ग्रेसलाई भोट हाल्नुभयो होला, हाल्नुभयो, जानेर हाल्नुभयो, नजानेर हाल्नुभयो, फस्नु, हामी पनि फस्यौँ। अब मेरो बिन्ती छ, नेपालको झन्डा बोकिदिनुहोस्, तपाईँहरू नेपाली बनिदिनुहोस्, नेपाली। तपाईँहरू नेपाली बन्ने कि नबन्ने? आजदेखि तपाईँहरूले के बुझ्नु पर्यो भने यत्रो मासले कमसेकम हाम्रो फेसबुकमा गएर सेयर गर्दा, लाइक गर्दा, त्यो गर्ने गर्नुहोस्, गर्नुहोस् क्या, नेपाल बचाउँ। आज यो देशमा, यो देशलाई यति ठुलो पीडा छ, यो कुरै नगरौँ। यो तरिकाले गएर हाम्रो अभियानले हारो भने नि नेपाल भूभाग रहन्छ, भूगोल हुन्छ, कसैले लाँदैन यो।
तर नेपाली रहन्छन् कि रहँदैनन् भन्ने पीडा हो क्या हामीलाई। अबको 20 वर्ष पछाडि को हुन्छ नेपालमा भन्नुहोस् त? युवा जति सबै बाहिर गए, 30 लाख महिलाहरूले योपल्ट बच्चा जन्माएनन्। हिजो हाम्रा पालामा तपाईँको यसो लिचीका फेदमा आँपका फेदमा भाले जुधाइ खेल्ने, खोपी खेल्ने 20-25 जनाको ग्रुप हुन्थ्यो क्या केटाकेटीको। अहिले त 20-25 जना भेटायो भने त किन्डर हाउस खोल्न थाले, किन्डर हाउस गाउँभरिको भेला गरेर। त्यो पनि 20-25 जना खोज्नलाई राम्रै 15 किलोमिटर खोज्नुपर्छ तपाईँको बच्चा। त्यो जब एनपिए जान्छ नि, यी सटरमा भएका यी बिल्डिङहरू छन् नि, अहिले के छ भन्दाखेरि ब्याङ्कले बोलाउँदो रहेछ, लोनमाथि लोन थप्दिएर ब्याज खाएको खाइछ। कहिलेसम्म थप्छ? म के भन्दैछु, 20 लाख भन्दा मुनिको गरिबको लघुवित्त र सहकारीको ऋण मिना गरिदिउँ। त्यो मिना गर्ने बित्तिकै खाडी गएका युवाहरू यो देशमा आउँछन्। ती हरेक युवालाई फेरि 5-5 लाख रुपियाँ दिउँ, कृषिमा काम गर्न लगाउँ। 20 लाख भन्दा माथिको ऋण छ नि, हामीलाई 5% ब्याजमा 25 वर्षमा तिर्ने मौका देऊ। हाम्रा घर जग्गा जमिन लिलाम नगर। मैले भनेको यति हो, मेरो अरू कुरा केही छैन। र वैदिक सनातन हिन्दू राज्य कायम गरौँ। धर्म सकियो, संस्कृति सकियो, घरमा दसैँ हुँदैन, काज क्रिया हुन छोडो। एउटा बाउ मर्छ, छोराछोरी अमेरिकामा छन्, बाउको लास हिन्दू परम्परा अनुसार दाह संस्कार गर्नुपर्ने 16 दिनसम्म लास घरमा हुन्छ बाउको लास। बुढो भएको बाउ बिरामी हुन्छ, हस्पिटलमा तातो पानी दिने बुहारी छोरा बुहारी हुँदैनन्, छोरी हुँदैनन्। यो कुराको अन्त्य गरौँ भनेर पो म लागेको हो त। अनि मैले त्यो भन्दाखेरि दुर्गा प्रसाई बौलायो भन्छ। ल ठिक छ, म बौलाएको थिएँ भने नि आज जम्मैजना मेरै कुरा लिएर चाहिँ किन हिँड्न थाले त? प्रचण्ड पनि त्यही बोल्ने, अहिले त सबैको नारै त्यही भएछ, लघुवित्त सहकारी घुमौरो बाटा भन नि सबैको। यो व्यवस्था परिवर्तन नगरिकन यो कम्युनिस्ट भनेको त के रहेछ भन्दाखेरि नि, 2028 सालमा मेरा हजुरबुवाहरूलाई काटे के झापामा काटेर मारेका नि छपछपी। मेरो हजुरबुवाको सिनेमा हल थियो। 2028 सालमा झापामा उद्योगपति, नेपाली उद्योगपति काटेर मारेर अहिले आएर मारवाडीसँग पार्टनर गर्ने र विदेशमा लगानी गर्ने, फेरि आफ्नो देशको पैसो विदेशमा लगेर लगानी गर्नेलाई नै एमाले भन्दो रहेछ, कम्युनिस्ट भन्दो रहेछ। अब के भने 7 गते पोहोर मङ्सिर 7 गते युवा सङ्घले आन्दोलन सुरु गरेर हामीले एक वर्ष अगाडि भनेको थियो नि। अनि केपी ओलीले के भन्यो भने नि, मेरो यो त युवा सङ्घ भनेको अन्तरे छोरो भने। ल ठिक छ, अन्तरे छोरैसँग भिडौला भनियो, भिडियो होइन, देखियो नि अन्तरे छोरो महेश बस्नेतको हालत। अहिले मङ्सिर 7 गते हामीले 4 महिना अगाडि कार्यक्रम घोषणा गरेको, मङ्सिर 7 गते अराजकता विरुद्ध जनजागरण कार्यक्रम अरे। म केपी ओलीलाई के भन्छु भने मङ्सिर 7 गते नै दुर्गा प्रसाई versus KP Oli, KP Oli, Durga Prasai versus UML, Durga Prasai versus प्रधानमन्त्री। कुरा बुझ्नुभयो? दुर्गा प्रसाई टेर्दैन। दुर्गा भनेको के हो तपाईँलाई थाहा छ? तपाईँहरू सबै दुर्गा हो। थर फेर्नु पर्दैन, तपाईँले गोत्र फेर्नु पर्दैन। दुर्गाको उत्पत्ति कतिखेर भएको थियो? जब अन्याय र अत्याचार बढेपछि भगवान विष्णुले माता दुर्गाको उत्पत्ति गरेर नि राक्षसहरूको वध गरेको थियो। त्यही भएर आफ्नो घर, आफ्नो परिवार, देश जोगाउनको लागि एक एक घरमा एउटा एउटा फोटो दुर्गाको राख्नुहोस्, राख्नुहोस् आजदेखि। र एउटा झन्डा राख्नुहोस्, नेपालको झन्डा। अघि गुरुले भन्नुभयो हिन्दू भनेको चन्द्र र सूर्य भनेर मैले पनि आज बुझेँ, आज थाहा पाएँ। केपी ओलीले चाहिँ हिन्दू भनेको क्या हो क्या हो भन्थे, उता क्रिस्चियन हो नि त, अनि होली वाइन खाने पादरी। अब यति भनेपछि यो हाम्रो यो भिडियो गर्नेलाई पनि के गरेको छ तपाईँलाई थाहा छ? अहिले केपी ओलीको विरुद्धमा बोल्यो कि पुलिस लगाइहाल्ने हामीलाई। यो पत्रकारहरूलाई पत्र।